मदने डाका त्यो साला उसलाई के अरे केपी ओलीलाई गुन्डा भन्ने मान्छे, ज्ञानेन्द्रलाई चाहिँ फटा भन्ने राजा भन्ने मान्छेलाई मार्नुपर्छ। हाम्रा भगवान्हरू ज्ञानेन्द्रको गुन्डाहरू आए पनि हुन्छ, सनातनको गुन्डा धर्मलाई ढुङ्गालाई ढोक्नेहरू आए पनि हुन्छ, क्रिस्चियनको गुन्डा आए पनि हुन्छ, अल्लाह हो अकबर त चाहिँ जिहाद भनेर आए पनि हुन्छ।
मारेछन्।
कुलमानजीलाई म भन्छु, मेरो भाइ तपाईँ आउनुहोस्, साइन्सको कुरा, टेक्नोलोजीको कुरा, that is electricity पावरको कुरा गर्नुहोस् त, वर्तमान हो, त्यसमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ। रविन्द्रजी, शाक्यजी आएकै हप्ता दिनमा फिटिक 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 गर्दै जान थाल्यो है। बिजुली भएन, पावर भएन भने मान्छे बन्द हुन्छ, अहिले बन्द प्यारालाइज हुन्छ, झन् ल्याम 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 गर्न त जम्मै पावरले हो। मलाई मार्दाखेरि रगत छुर्र जाँदैको चुर्र पियोस् होइन, जसले गोली हाने पनि भगवान् मान्ने, राजा मान्ने, गणतन्त्र नमान्ने, एमालेको जिन्दाबाद भन्ने, मार्ने मान्छेले यस्तो मजाले यो मदने चोर डाका कुच निच्च जात दुनियाँलाई गाली गर्छ भन्ने मान्छे खुसी होस्। म यस्ता गुन्डाहरूलाई चाहिँ ठिक नगरिकन माधव नेपालले यस नभनिदिए भए यो को खड्ग प्रसाद ओली गुन्डाको नाइकेले यस्तो चाहिँ यो खत्तम ध्वस्त बनाउँथ्यो। गुन्डा शैलीमा नेपालको शासन गर्न पाइन्छ? 40 खरब पैसा कहाँ लग्यो देखाऊ मलाई, कि तिमीले मार, म त नत्र भने प्रश्न गर्न सोध्दिनँ। ओलीलाई चाहिँदैन, किनभने ऊ त त्यसै पनि माथि भइसक्यो, गुन्डा प्रयोग गरेछ, उसको त गुन्डाहरू छ। कुलमानले राम्रो गरेको थियो कि शाक्यले राम्रो गरेको थियो? लो यहाँ सबैलाई गरौँ त, जनमत सङ्ग्रह त यस्तो हुनुपर्छ रविन्द्र मिश्रजी, बिजुली गएको गएकै छ।
जनमत सङ्ग्रह गरौँ।
त्यस कारणले हामीले प्रधानमन्त्री ओलीलाई कति धेरै बिन्ती गऱ्यौँ, कति धेरै यसो गरौँ राम्रो भन्यौँ, तर सुन्ने र चिन्ने दिमाग हुनु पर्यो नि। आँखा छ देख्दैन, कान छ सुन्दैन भने त्यसलाई अन्धा र बैरा। केही पनि हाल्ने झिक्ने, यो हाल्ने झिक्ने चाहिँ टाइममा भयो। गुन्डाहरू प्रयोग गरेर एमालेमा नेता भएको होइन, नत्र भने 14 वर्ष जेल गए, मान्छे मरेर जेल जाने अनि अर्कालाई चाहिँ हत्यारा भन्ने। म जनजाति नै होइन, म त मान्छे हो, म नेपाली पनि होइन, राई नै होइन म। प्रणाली केसको लागि हो सिलवालजी? प्रणाली कसको लागि हो? मान्छेको सेवाको लागि प्रणाली हो कि तपाईँको कार्यकर्ता तपाईँको पदको लागि हो? हाल्ने र झिक्ने, हाल्ने र झिक्ने, तर अब त्यो ज्ञान नभएपछि चिनिस् भनेर दुईवटा ठुलो मान्छे हुने। जनमत भनेको यस्तोमा हुनुपर्छ, तत्कालको पावर निडलाई, त पावर निड। अहिले राजाको पावर र त्यो धर्मको पावर छोडिदिनुहोस्, त्यो are bogus, त्यो भूत हो, तर्साउँछ। त कुरो बुझ्नु होला, अमेरिका पढेको, जापान पढेको, बेलायत पढेको मान्छेले गफ दिएर खालि भाँडा जस्तो ट्याङ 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 गरेर हुँदैन। इतिहास र शास्त्र तपाईँले पढेको कुराले कम लाग्दैन, ती भूत हुन्, ती भूतले वर्तमानलाई तर्साउँछ। वर्तमान भनेको विज्ञान हो, त्यो हो बिजुली हो। जनमत गर्नुपर्ने चाहिँ राम्रो मान्छे चाहियो, को भन्दा शाक्यजी भन्दा राम्रो मान्छे चाहियो। देखेको चाहिँ कुलमान नै हो। कुलमान आएकै हप्तादेखि बिजुली जान छोडेको थियो। आज अहिले वर्तमान they present really current प्रेजेन्टमा चाहिएको पावर हो, त्यो बिजुली हो। बिजुलीको लागि कुलमानभन्दा राम्रो मान्छे नदेखिएकोले माधव नेपाललाई धन्यवाद। Thank you Madhav, you are my brother, younger than me, you have done the best thing. सायद नेपालको इतिहासमा यतिको मजाले संविधानलाई जोगाएर लोकतन्त्रलाई बचाएर आफ्नै पार्टीको विरुद्धमा लागेर हो बुसोर्न जाने, यस्तो गर्न जाने। केपी ओलीको पालामा भएको नेपालमा 40 खरब पैसा हिनामिना कुशासनले, ब्याड गभर्नेन्सले, कुशासनले 40 खरब पैसा कम हो र पावर सप्लाई गरिदिएर घर घर जन जन गोजी गोजीमा पावर सप्लाई दिएर गरेको कुरा केपी ओलीले ठ्याक्क भत्काएर सालो केटोलाई ल्याए। पार्टीभन्दा देश ठुलो भन्ने कुरा माधव नेपाललाई सोध्नुपर्छ। म हितेन्द्र शाक्य भइदिएको भएदेखि कुलमानले गरेको जति त गर्थे नै।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर हाम्रो स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वसँग संवाद गर्दै आउने सिलसिलामा आज विशेष गरेर हाम्रो समीपमा यानि कि मेरो गेस्ट हुनुहुन्छ कृषि वैज्ञानिक मदन राईज्यू हुनुहुन्छ र विशेष गरेर आजको विषयवस्तु रहेको छ समसामयिक विषयवस्तु र पछिल्लो समयमा कङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूको नेतृत्वको सरकार बनिसके पछाडि कुलमान घिसिङ जो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा उहाँलाई नियुक्ति पुनः गर्नको लागि निर्देशन पनि गरिसक्नु भएको जुन समाचारहरू यत्रतत्र जुन बजारमा आइरहेको छ, यसको विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र विशेष गरेर पछिल्लो समय सरकारले एमसिसीलाई पनि केही बुँदाहरू संशोधन गरेर लागू गर्ने भन्ने कुराहरू आइरहेको छ। यसको विषयमा पनि हाम्रो मदन सरको केही आफ्नो विश्लेषणहरू, उहाँका विशेष गरेर विचारहरू यहाँहरूको बिचमा हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, म सर्वप्रथम मदन सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुर, नमस्कार।
हजुर नमस्कार, नमस्कार श्रोताहरू दर्शकहरू सबैलाई।
हजुर, आराम कुशल हुनुहुन्छ?
आराम छु। अब भन्दा यो हर्नियाको अपरेसन भएको 2 हप्ता भयो, अब निको हुँदैछ, अझै 1-2 लाख लाग्छ, सबै ठिकै छ।
हजुर
अब निकै दिनपछि भेट भयो र खुसी लाग्यो।
हजुर, एकदमै। हजुर, लामो समय पूर्व बस्नुभयो खोटाङ।
म त मेरो कामै पूर्वमा, अहिले यो संसारमा मान्छे बिग्रेको छ, नेपालमा नेपाली बिग्रेको छ। यो सानैदेखि कसरी मान्छे बनाउने र अहिलेको जति पनि हाम्रो दुर्दशा छ, पृथ्वीको जति समस्याहरू मान्छेले खडा गरेको हो र नेपालको गरिबी पनि नेपालीको कारणले भएको हुनाले अब त्यसलाई केही सुधार गर्न सकिन्छ भनेर म एकदम दिलो ज्यान लगाएर अब बाँचिन्जेल गर्ने त्यही हो, त्यसैमा व्यस्त छु।
हजुर हजुर,
तर राम्रो छ, धेरै राम्रो छ।
पक्कै पनि। काठमाडौँ आइपुग्नु भयो कति भयो?
2 हप्ता 3 हप्ता पुग्नु लाग्यो अब।
3 हप्ता। यो बिचमा हजुरको के अपरेसन पनि भन्नुभयो?
मेरो हर्नियाको अपरेसन, यो हर्निया चाहिँ सबैलाई हुन्छ, बलको अलिकति उमेर सानैमा पनि धेरै चाहिने भन्दा बढी नउचाल्नुहोस्, नसक्ने भन्दा बढी। अब त्यस्तै कुनै स्पोर्ट्स भयो भने बेग्लै हो, मेरो चाहिँ अलिकति बुढेसकालमा पनि अलिकति बढी उ गरिएछ क्या र। अनि यो हर्निया भनेको त झिल्ली, त्यो मुख के अरे छाला र भुँडीको आन्द्राको बिचको झिल्ली अलिकति फाटेछ, त्यसको अपरेसन गरेको, तर अलिक ठिक भइसक्यो, अब ठिक छ, मलाई ठिक छ,
एक्सर्साइज बढी। भनेपछि पछाडि हजुरलाई अब फर्स्ट अफ अल शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु यस कार्यक्रममा।
भइसक्यो, ठिक छ। अहिले त बोल्न थालेको निकै भयो, हिँड्न थाले पनि, तर घाउ चाहिँ अब अझै अलिकति जगाउनुपर्छ, त्यति मात्रै हो।
तर हजुरको यो मुहारमा हजुरको जुन चेहरा छ नि, माधुर्य एकदमै मुस्कान छ, यो चेहरा छ हजुरको मुहार, यो कहिले पनि बिरामी जस्तो होइन, एकदमै बुढेसकाले छोए जस्तो देखिँदैन हामीले हेर्दाखेरिमा चाहिँ।
छैन, त्यो सबै ज्ञान रहेछ। मलाई यो अहिलेको जुन ज्ञान प्राप्त गरेको छु, 10-12 वर्ष 10-15 वर्ष भयो, एउटा नयाँ विज्ञानको ज्ञान, शरीरको ज्ञान, मलाई समय, संसार र शरीरको ज्ञान र यिनको सम्बन्धहरूको ज्ञान भएपछि केही त रहन्छ। म त वास्तवमा मान्छेहरू त 200 वर्ष मजाले बाँच्छ, यो त शरीर भनेको भाँडो न हो, हाल्ने झिक्ने त हो नि। हाल्ने के भने अब ग्यास हाल्ने झिक्ने हो, अक्सिजन हाल्यो, कार्बन डाइअक्साइड निकाल्यो, पानी हाल्यो, कलर निकाल्यो, पानी पियो, मुत्यो, अनि पसिना निकाल्यो, अब भात खायो, हग्यो, त्यति त हो नि। केही पनि हाल्ने झिक्ने, यो हाल्ने झिक्ने चाहिँ टाइममा भयो, ठिक टाइममा ठिक तरिकाले जे पनि गरिराख्यो भनेदेखि फोक्सो एकदम दह्रो हुने।
ठिक टाइममा ठिक तरिकाले गर्नुपर्ने,
अब फोक्सोले पाल्ने भनेको हाम्रो सिपाहीहरू फौज हुन्छ, एन्टिबडिज भन्ने। अनि मुटु कललल्ल पानी पिउने बित्तिकै 70% पानीको शरीर हो, अनुहार पनि चिल्लो हुन्छ, डन्डीफोर केही आउँदैन, चाया केही पनि आउँदैन, पानी, अनि ग्यास्ट्रिक हुँदैन, अनेक खण्डको के अरे यो ऊ हुँदैन, किडनी रोग हुँदैन, सबै कुरा एकदम मुटु ठिक हुन्छ। अनि खाना खाएपछि त्यो दुइटैलाई ताकत दिने कार्बोहाइड्रेटले, सुगरले भन्नु न, त्यति हो, हाल्ने र झिक्ने, हाल्ने र झिक्ने। तर अब त्यो ज्ञान नभएपछि चिनिस भनेर दुईवटा ठुलो मान्छे हुने, ऊ लोकसेवा पास गरेर ठुलो भएर सबैलाई हप्काउने, माथिबाट दबाएर ठुलो हुने, माथि बस्ने, र अर्को चाहिँ त्यसपछि राजनीतिक पार्टीको चाहिँ ठ्याक्क के अरे सदस्य भएर त्यहाँ त्यसलाई चाहिँ पार्टीमा लागेपछि ठुलो हुने, दुईवटा नेपालमा लोकसेवा दिएर अनि पार्टीमा लागेर ठुलो हुने नेपालमा, अनि हल्ला गर्ने, हल्लै हल्ला, अनि त्यसपछि
व्यवहारमा चाहिँ कार्यान्वयन नगर्ने।
नसक्ने जति जम्मै अल्लाह हो अकबर भनेर गुसोर्न जाने, यस्तो गर्न जाने, हल्ला र अल्लाह,
अब नेपालमा हल्लाको देशमा छौँ यहाँले भने जस्तै, अब अहिले
हल्लाको देश हो। आजदेखि हो र भूपी शेरचनको पालादेखि हो
पनि अब एकदमै समसामयिक अहिले चाहिँ जल्दा बल्दा विषय चाहिँ विशेष गरेर जुन राजनीतिक दलहरूको एउटा संयुक्त
सरकार छ अहिले।
शेरबहादुर देउवाज्यूको नेतृत्वको सरकार रहेको छ, जुन सरकारले चाहिँ अहिले विशेष गरेर पूर्व चाहिँ कार्यकारी निर्देशक भनौँ कुलमान घिसिङज्यूलाई फेरि पुनः नियुक्त गर्ने हल्ला पनि छ। यो हल्लालाई तपाईँ के गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ या कसरी?
होइन, हल्ला होइन, यो त सत्य हो। जस्तो मैले प्रधानमन्त्री शेरबहादुर हुने बित्तिकै म दुईवटा कुरा भनेको थिएँ। पहिलो कुरा चाहिँ एक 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 कुरा त्यो चाहिँ के भने खोप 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 खोप। अबको सरकारको काम एक नम्बर काम र एकमात्र काम चाहिँ खोप खोप खोप। त्यसमा अर्को कुरा चाहिँ यदि गरिनु सक्यो गर्छ भने केपी ओलीको पालामा भएको नेपालमा 40 खरब पैसा हिनामिना कुशासनले, ब्याड गभर्नेन्सले, कुशासनले 40 खरब पैसा कम हो र बाफ्रे, त्यो पैसाको खोजी गर्नु पर्यो र कुशासनलाई कम गर्नु पर्यो, हटाउनु पर्यो। त्यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण अहिले पावर भन्छ नि, इलेक्ट्रिसिटी भन्लाई नै त्यसको नामै पावर भन्छ। पावर सप्लाई नै छैन, पावर सप्लाई नै छैन भन्छ। क्यामेराको पावर सप्लाईदेखि लिएर सारा मोबाइलको पावर सप्लाईदेखि लिएर सारा भान्साको पावर सप्लाईदेखि भाँडाको पावर सप्लाईदेखि लिएर सारा बिजुलीको पावर सप्लाई भनेको पावर छैन। पावर चाहिँ अब यहाँनिर कुलमानले त्यत्रो 18 घन्टा पावर लोड सेडिङ 24 घन्टामा होइन, 18 घन्टा 75-80% टाइम चाहिँ पर्सेन्ट टाइम चाहिँ सेड हुन्थे अथवा बिजुली नहुने। त्यस्तो पावरलाई उसले हप्ता दिनमै चाहिँ ठ्याक्क उल्टाइदिएर नेपालीहरूको अनुहारमा जुन खुसी ल्याएको थियो पावर सप्लाई गरिदिएर घर घर जन जन गोजी गोजीमा पावर सप्लाई दिएर गरेको कुरा केपी ओलीले ठ्याक्क भत्काएर सालो केटोलाई ल्याए। उनी पनि ह्यान्डसम छन्, हेर्दा काम पनि इन्जिनियर हो, गरेकै होला, व्यवस्थापक पनि हो, तर सकेनन् के। मेरो चाहिँ अहिले भने हल्ला भन्दा पनि सरकारले चाहिँ अहिले ब्याड गभर्नेन्सलाई गुडमा लानुको लागि पहिलो काम पावर हो, जनताले खोजेको पावर सप्लाई रेगुलर हुनु पर्यो।
कुलमानलाई अनिवार्य नियुक्ति गर्नु पर्यो।
होइन, रेगुलर हो भने जरुरी थिएन के। म हितेन्द्र शाक्य भइदिएको भएदेखि कुलमानले गरेको जति त गर्थे नै, किनभने अवस्था केही कम थिएन। अझै राम्रो कुरो चाहिँ के थियो भने यत्रो 500 मेगावाटभन्दा बढी बिजुली थपिएको थियो के, किन्नुपर्ने घट्थ्यो, यहाँ उत्पादन भएको सप्लाई बढ्थ्यो। त्यसमा त 24 घन्टा होइन 25 घन्टा बिजुली दिएर पनि अझै मूल्य घटाएर पनि 12 अरबको नाफा 3 दशकमा चाहिँ पहिलो त्यत्रो घाटा भएको बजेट के अरे नाफालाई चाहिँ प्राधिकरणको 12बाट 20 पुर्याउँथे अथवा 15 त पुर्याउँथे, न त 12मा राख्थे। अर्को चाहिँ त्यो 24 घन्टामा जस्तो अहिले म यहाँ मेरो घर यहाँ काठमाडौँमा छ, यही घर हो, बिजुली कुलमान आएकै हप्तादेखि बिजुली जान छोडेको थियो। मसँग यहाँनिर नै दुईवटा के अरे ऊ इन्भर्टर, दुईवटा जेनेरेटर, मेरो त अफिस चल्छ। खोटाङमा 5वटा जेनेरेटर थियो, इन्भर्टर 3टा थियो, सबै थन्काइसकेका थियौँ। मैले भने अब राम्रै होला भनेर चाहिँ गरेँ, तर त्यो त्यति मात्रै शाक्यजीले गरिदिएको भएदेखि कुलमानलाई के सम्झिन्थ्यो मान्छेले? त्यो त मान्छे
फेरि शाक्य आउने बित्तिकै तपाईँको इन्भर्टरहरू होइन, यहाँको जेनेरेटरहरू प्रयोग भयो।
सर्लक्क एक्ज्याक्टली त्यो शाक्यजी आएकै हप्ता दिनमा फिटिक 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 गर्दै जान थाल्यो है।
ओहो, ढुकढुकी मात्रै चले जस्तो।
अनि अहिले त पछिल्लो समयमा त खोटाङमा त हप्ता दिनसम्म जाने, एउटा सामान्य बाँसले केही तार छुइदियो भने त्यो दिनभरि 24 घन्टा 8 घन्टा बनाउनु लाग्यो, भेटेको छैन कहाँ छ भनेर चाहिँ खबर गर्ने क्या। अब त्यसो गर्दाखेरि कुलमानको पालामा त्यति नाथे एउटा बाँस पछ्याइदिनुलाई कति ठुलो कुरो थियो र भनौँ न। 1 घन्टा अब एउटा बाँसले त्यहाँ चाहिँ 500 घरको बिजुली चाहिँ के भन्छ अवरोध गर्यो भने त्यो 500 घरको मान्छेले कति भनौँ 10 घन्टा अथवा 5 घन्टा 4 घन्टा अवरोध गरे पनि 500 घरको के 1 युनिट बाल्दाखेरि कति हुन्थ्यो? 500 घरले 1 युनिट बाल्दाखेरि कति 500 युनिट हुन्छ। 500 युनिटको 10 रुपियाँको दरले कति हुन्थ्यो होइन, कति हुन्छ? 500 युनिट 5000 हुन्थ्यो हुँदैन?
5000, 5000।
5000 नाथे त्यो 1000 रुपियाँ दिएर पठाएर एउटा मान्छेलाई ल यति गरेर आइज भन्दाखेरि सकिहाल्थ्यो नि। 4000 बच्थ्यो कि 1000 मात्रै खर्च हुन्थ्यो। त्यो पनि चाहिँदैन। मास स्केलमा त यहाँ दिनमा अरब अरब चाहिँ के भन्छ खर्च हुन्छ, अरब अरब रुपियाँको चाहिँ सायद कन्जम्सन गर्छ होला। त्यो नाते 2-4 करोड रुपियाँ खर्च गर्नु के ठुलो कुरो हो? यो सानो सामान्य के सामान्य कुराहरू उनीहरू व्यवस्थापनको त्योसम्म शाक्यजीले नसकेकोले शाक्यजीलाई यो चाहिँ नछोड्नुहोस् त म भन्दिनँ, म भएदेखि छोड्ने छोड्दिनँ भनेर मुद्दा हाल्छ, के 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 भन्दैछ हाल्नु। मुद्दा हाल्दाखेरि केही फरक पर्दैन, किनभने सबभन्दा सर्वोच्च चाहिँ लोकतन्त्र। राजाको बेलामा त राजै ठुलो सबै जनताले तल के अरे खाटमुनि बसेर चाहिँ चुपचाप सुन्नुपर्ने होइन। अब त लोकतन्त्र छ, कराई कराई ढुङ्गा हानी हानी पनि जनताको पावर सप्लाई, जनताले पावर चाहिँदैन, पावर सप्लाई चाहिन्छ र जनताको पावर भनेको त्यो हो। सर्वोच्चले के अरे कानुन विपरीत भयो भनेर चाहिँ हितेन्द्रलाई स्थापित गरे पनि त्यो कानुनलाई बदल्ने जनता हो। त्यो जनता भनेको जनप्रतिनिधिको संसद हो। संसद अहिले माधव नेपाललाई धन्यवाद, फेरि म यही भन्छु, माधव नेपाललाई धन्यवाद। Thank you Madhav, you are my brother, younger than me, you have done the best thing. सायद नेपालको इतिहासमा यतिको मजाले संविधानलाई जोगाएर लोकतन्त्रलाई बचाएर आफ्नै पार्टीको विरुद्धमा लागेर हो, पार्टीभन्दा देश ठुलो भन्ने कुरा माधव नेपाललाई सोध्नुपर्छ। मलाई जसले गोली हाने पनि भगवान् मान्ने, राजा मान्ने, गणतन्त्र नमान्ने, एमालेको जिन्दाबाद भन्ने, जसले जे भने पनि म चाहिँ अहिले माधव नेपाललाई म पत्याउँदिनँ थिएँ, धेरै कारण छ। तर अहिले जुन कुरा देशको निमित्त, लोकतन्त्रको निमित्त र लोकतान्त्रिक जति पनि अहिलेको जुन अवस्था छ, गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता, यो लोकतन्त्रको the most vital pillars, त्यसको लागि पनि नेपालमा।
अहिलेको व्यवस्था धर्मनिरपेक्ष
र सोध्नु, म त राजनीति शास्त्रमा पनि डिग्री गरेको, राजनीतिमा 40 वर्ष भोट मागेको, हारे पनि भोट मागेको र सबै कम्युनिस्ट र चाहिँ एब्सोल्युट मोनार्की र डेमोक्रेटिक कन्ट्रीमा शासन पनि गरेको। सद्दाम हुसेनको देशमा शासन गए, अब चाहिँ एन एडमिनिस्ट्रेटर, रिमेम्बर नेपालमा पनि म अधिकारी थिएँ कुनै पनि बेलामा एब्सोल्युट राजा हुँदाखेरि। कम्युनिस्टको शासन जुलियस नेरेरेकोमा पनि म त्यहाँ के अरे सल्लाहकार थिएँ। कुरो बुझ्नु होला, अमेरिका पढेको, जापान पढेको, बेलायत पढेको मान्छेले गफ दिएर खालि भाँडा जस्तो ट्याङ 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 गरेर हुँदैन। गुदी कुरा पत्ता लगाएर सत्य के हो, सबै कुरा असत्य र सत्य छ यहाँ, तर यो वर्तमान सत्य के हो त्यतातिर लागेर जानुपर्छ। त्यस कारणले
भनेपछि अहिले वर्तमान सत्यमा चाहिँ माधव नेपालज्यूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
वर्तमान नेपालमा अहिलेको मलाई जहाँसम्म लाग्छ यो नेपालको 46 सालपछिको जति पनि उपलब्धिहरू छ नि, 46 सालपछिको उपलब्धिमा सबैभन्दा ठुलो काम त गणतन्त्र आउनै हो। त्यो बाबुराम भट्टराई र प्रचण्डले ल्याए, माधव नेपालकै पनि साथ छ। गिरिजाप्रसाद कोइरालालाई सम्झनै पर्छ, उनी नभए भए गाह्रो थियो कि रक्तपात हुन सक्थ्यो, तर गिरिजाबाबु हो। गिरिजाबाबु पछि जे गर्नुभयो, गिरिजाबाबुकै जुन सहमतिमा अथवा झगडा नगरिकन साँच्चै हो यो त यो सबै ठिक छ भनेर उहाँले नै हो ल्याउने कराउनेहरू त सबै छन्। उपेन्द्र यादव र महन्त ठाकुर पनि कम होइन, सबै आफ्नो जीव ज्यान त्यागेर उहाँ मान्छे चाहिँ बरु मार भनेर चाहिँ निकालेर आएका हुन्। बाबुराम र प्रचण्ड त छँदैछ। त्यस बेला गिरिजाबाबुले यस हो भन्न भनिदिए भए गाह्रो हुन्थ्यो। त्यस्तै अहिले माधव नेपालले यस नभनिदिए भए यो खड्ग प्रसाद ओली गुन्डाको नाइकेले यस्तो चाहिँ यो खत्तम ध्वस्त बनाउँथ्यो।
खड्गप्रसाद ओली त एमालेको चाहिँ अध्यक्षज्यू पनि हो, पूर्व प्रधानमन्त्री पनि भन्न मिल्छ। हजुरले गुन्डा नै भन्ने सम्बोधन गर्नु,
होइन, म त सिधै भन्छु, किनभने गुन्डा शैलीमा नेपालको शासन गर्न पाइन्छ। 40 खरब पैसा कहाँ लग्यो देखाऊ मलाई, कि तिमीले मार, म त नत्र भने प्रश्न गर्न सोध्दिनँ। गुन्डाहरू प्रयोग गरेर एमालेमा नेता भएको होइन, नत्र भने 14 वर्ष जेल गए, मान्छे मरेर जेल जाने अनि अर्कालाई चाहिँ हत्यारा भन्ने, बाबुराम र प्रचण्डलाई हत्यारा भन्ने, आफूले चाहिँ के गरेको? यो कुराहरू हेरेर यत्रो महत्त्वपूर्ण ओलीलाई चाहिँदैन, किनभने ऊ त त्यसै पनि माथि भइसक्यो, गुन्डा प्रयोग गरेर उसको त गुन्डाहरू छ, नाइके भएर यस
ती गुन्डाहरूले तपाईँलाई पनि नछोड्ला नि त मदन सर।
म त उनीहरूले मारोस् भनेर यति प्रार्थना छ मलाई। धोबी खोला मनारा कहीँ पनि लगेर अझै जुन जुन जजसले छ बोलाओस्, म आफै जान्छु। उनीहरूको यस्तो चित्त बुझ्ने गरी मलाई मारोस् कि उनीहरू खुसी होस्। म मर्न चाहन्छु, म खुसी साथ मर्न चाहन्छु, किनभने मेरो त गयो दिनहरू त सकियो। तर म यस्ता गुन्डाहरूलाई चाहिँ ठिक नगरिकन म चाहिँ मैले गुन्डा ठिक गर्ने अब भनौँ न, अब यो मान्छे बनाउनु लागेको छु, त्यही गुन्डा ठिक गर्ने हो कि मलाई तुरुन्तै गएर गुन्डा ठिक गर्नु पऱ्यो गुन्डाले, होइन भने उनीहरू ठिक हुनुपर्छ। उनीहरू भए पनि उनीहरूको छोराछोरीलाई म गुन्डा हुनु दिन्न। र म चाहिँ मेरो चाहिँ मृत्यु इच्छा हो।
भनेपछि अब
र सुख हो। मलाई मार्ने चाहिँ मान्छे खोजेको छु। प्रत्येक अन्तर्वार्तामा अहिले भनेको छु, तीन तहको खुसियाली हुन्छ। मार्ने मान्छेले यस्तो मजाले यो मदने चोर डाका कुच निच्च जात दुनियाँलाई गाली गर्छ भन्ने मान्छे खुसी होस्, मलाई मार्दाखेरि रगत छुर्र जाँदैको टुर्र पियोस् होइन, गजबले पियोस् न, किन रिस मार्नु पऱ्यो नि, मलाई त रिस त छैन। अनि म पनि त्यसरी मारिएकोमा चाहिँ स्याप्पा रुद्दै भए पनि, कराउँदै भए पनि, दुख्दै भए पनि मर्न पाऊँ र त्यो मेरो मासु चाहिँ तिनीहरूले यस्तो धोबी खोलामा फालोस् कि जसले गर्दा त्यहाँ सबभन्दा महत्त्वपूर्ण स्याल आओस्, स्यालले खाओस्, कागले खाओस्, कुकुरले खाओस्, यति सबै मांसाहारीले खाएर झिँगाले खाओस्, कीटाणुले खाओस्, तिनीहरू कति तिनीहरूको खुसी हुन्छ होला, तिनीहरू व्यक्ति भनौँ न आखिर प्राणीहरू खुसी हुन्छ। त्यस कारणले म चाहिँ तिनवटा खुसीको लागि मर्न चाहेको मरोस् कि मरोस् भनेको छु मैले। यो ज्ञानेन्द्रको गुन्डाहरू आए पनि हुन्छ, सनातनको गुन्डा धर्मलाई ढुङ्गालाई ढोक्नेहरू आए पनि हुन्छ, क्रिस्चियनको गुन्डा आए पनि हुन्छ, अल्लाह हो अकबर त चाहिँ जिहाद भनेर आए पनि हुन्छ, बुद्धहरूको साला बुद्धलाई गाली गर्छ भन्छ, नराम्रोलाई गाली गर्नै पर्छ, सबै आए हुन्छ।
तर अहिलेसम्म मारे छैन।
किन मान्छे त हुन् तिनीहरू, जम्मै एक 3 किलो गुह र एक थैली मुत बोकेर हुन्छ, बिगेका हुन्छ। मलाई त थाहा छ नि, त्यसलाई रुसेर त मलाई मार्ने भयो। म मर्दै मर्दिनँ, म त carbon, hydrogen, oxygen, nitrogen, phosphorus, potash त्यो तत्त्वहरू हो, त्यो त अर्को फर्ममा जान्छ, स्यालको रूपमा जाला, कागले खायो कागमा, झिँगामा जाला, अब साल्मोनेलाले खायो त्यसो के केमा जान्छ, उनीहरूले पनि उही रूपान्तरित हुने त नि। मेरो यो
तपाईँलाई मारे पनि रूपान्तरण हुने मात्रै हो तपाईँको विश्लेषणमा।
त्यति त अनि म कहाँ, म त तत्त्व भौतिक वस्तु, संसार त तत्त्वले बनेको छ, तत्त्व नाश हुँदैन, तत्त्व नयाँ बन्नु पनि सक्दैन, रूपान्तरित मात्रै हुन्छ। म जाने डाका त्यो साला उसलाई के अरे केपी ओलीलाई गुन्डा भन्ने मान्छे, ज्ञानेन्द्रलाई चाहिँ फटा भन्ने राजा भन्ने मान्छेलाई मार्नुपर्छ हाम्रो भगवान्हरू, हाम्रो भगवान् भन्नेलाई होइन त, नमारेर कसलाई मार्नु?
अघि अब प्रसङ्ग चाहिँ हामी कुलमान घिसिङज्यूको प्रसङ्गमा छौँ। विशेष गरेर कुलमान घिसिङज्यूलाई चाहिँ जतिखेर प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो त्यतिखेर चाहिँ नियुक्तिको लागि पनि निकै आम नागरिकबाट, नेपाली नागरिकहरूबाट चाहिँ जुन एक किसिमको चाहिँ दबाव थियो होइन, कुलमान घिसिङ पुनः नियुक्त हुनुपर्छ भन्ने जुन दबावमा चाहिँ कानुन सम्बद्ध नियमले मान्दैन, उहाँ चाहिँ एक किसिमको चाहिँ अब एजले होइन अलिक कटिसकेको भन्ने कुराहरू थियो।
होइन, मैले भने सबैले प्रार्थना गरेको, मैले लगायत प्रार्थना गरेको।
अहिले
बिजुली जान थालेपछि मेरो यहाँ भएको दुईवटा जेनेरेटर अनि इन्भर्टर सबै थन्काइसकेको, खोटाङमा भएको त्यत्रो ठुलो जेनेरेटर अनि मध्यम र सानो दुईवटा जेनेरेटर, चारवटा जेनेरेटर, दुईवटा तिनवटा इन्भर्टरहरू सबै मर्मत गर्न यहीँ ल्याएर मर्मत गरेर बल्ल जडान भएर भएको छ होइन। त्यो कुनै समस्यै भएर के बिजुली थपेको थपै छ भन्छ होइन हाम्रो चाहिँ अब नेपालको उत्पादनमा, तर बिजुली गएको गएकै छ। त्यस कारणले हामीले प्रधानमन्त्री ओलीलाई कति धेरै बिन्ती गऱ्यौँ, कति धेरै यसो गरौँ राम्रो भन्यौँ, तर सुन्ने र चिन्ने दिमाग हुनु पर्यो नि। आँखा छ देख्दैन, कान छ सुन्दैन भने त्यसलाई अन्धा र बैरा हो। अहिलेको के अरे हाम्रो शेरबहादुरजी त्यसो नहुनुहोस् भनेर। अर्को कुरा यहाँ मान्छेहरूले हिजो हाम्रो हिजोको पहिलाको डिआइजी फुली लगाएर त्यत्रो पुलिस भएको अफिसर भएर देश चलाएको अनि सांसद पनि भएको मान्छेले के अरे नियम प्रणाली बिग्रिन्छ भन्छ। प्रणाली केसको लागि हो सिलवालजी? प्रणाली कसको लागि हो? मान्छेको सेवाको लागि प्रणाली हो कि तपाईँको कार्यकर्ता तपाईँको पदको लागि हो? कुलमान घिसिङले राम्रो के अरे भन्दा राम्रो तपाईँको कार्यकर्ता, तपाईँको चाहिँ के भन्छ अब के नाता पर्छ, सालो भनेपछि नाता लगायो भने पनि होला, दाजुभाइ होला। शाक्यजीले कुलमानजीले भन्दा पनि राम्रो गरिदिएको भए अहिले पनि भोट हालौँ न, खोजौँ, जनमत गरौँ। यस्तोमा चाहिँ जनमत गर्नुपर्छ। कुलमानले राम्रो गरेको थियो कि शाक्यले राम्रो गरेको थियो? लो यहाँ सबैलाई गरौँ त।
जनमत सङ्ग्रह गरौँ।
जनमत सङ्ग्रह त यस्तो हुनुपर्छ रविन्द्र मिश्रजी, जनमत भनेको यस्तोमा हुनुपर्छ। तत्कालको पावर निडलाई, the power need, अहिले राजाको पावर र त्यो धर्मको छोडिदिनुहोस्, those are bogus, त्यो भूत हो, तर्साउँछ। तपाईँ त्यो राजा र सनातनको कुरा गरेर, धर्मको कुरा गरेर, भूतको कुरा गरेर वर्तमान नतर्साउनुहोस्। Be careful. साइन्सको कुरा, टेक्नोलोजीको कुरा, that is electricity पावरको कुरा गर्नुहोस् त वर्तमान हो, त्यसमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ रविन्द्रजी। र तपाईँ सिलवालजीलाई पनि भन्छु र अरू अरू को कोले पनि भन्दैछ अरे, ए सुरेन्द्र केसीजी गफ नलाउनुहोस्, तपाईँको इतिहास र तपाईँको सनातन काम लाग्दैन, इतिहास र शास्त्र तपाईँले पढेको कुराले काम लाग्दैन, ती भूत हुन्, ती भूतले वर्तमानलाई तर्साउँछ। वर्तमान भनेको विज्ञान हो, त्यो हो बिजुली हो, हामीलाई चाहिएको त्यो बिजुली हो, त्यसको बारेमा कुरा गरौँ न। त्यसको लागि चाहिँ म भन्छु कुलमान मेरो कोही पनि होइन, त्यो जाति जनजाति भन्छ, म जनजाति नै होइन, म त मान्छे हो, म नेपाली पनि होइन, राई नै होइन, मलाई भनिदिने मात्रै हो, म त मान्छे हो। खालि यो आँखा चिम्सो भयो, पूर्व पुर्खाहरू आएछन्, घाम बिहानै उदाएकोलाई चिमचिम चिम भयो, गोरो चाहिँ यो उत्तरी ध्रुवमा मेरो पुर्खा आएछन् अनि घाम नभएकोले सेतो भयो। म त अफ्रिका त सबै बसेर 6 वर्ष बसेर मान्छे मेरो पुर्खा उत्पादित भएको ठाउँमा त मजाले अध्ययन गरेको छु कि आफ्नै आँखाले र संसारको 72 देश घुमेको छु, मान्छे के हो र कसरी बनाएको छ भनेर। त्यस कारणले धेरै बहस त नगरौँ, तर अहिले चाहिँ बहस गर्नुपर्ने, जनमत गर्नुपर्ने चाहिँ राम्रो मान्छे चाहियो। को भन्दा शाक्यजीभन्दा राम्रो मान्छे चाहियो। देखेको चाहिँ कुलमान नै हो।
अहिलेसम्मको राम्रो
कुलमानले जति गरिदिएको भए शाक्यले केही पनि कुलमानलाई कसले मतलब राख्थ्यो? राम्रो मान्छेलाई अर्को कोही अलिक बुद्धिमानी सरकार भएदेखि राम्रो काम दिन्थ्यो, अर्को राम्रो काम गर्थ्यो कुलमानले। यहीँ त अब मै भए पनि कुलमान भए पनि आउँदैन थियो होला। तर कुलमानजीलाई म भन्छु, मेरो भाइ तपाईँ आउनुहोस्, किनभने पावर भनेको चाहिँ
ती त नियमले चाहिँ भेट्दैन, नियमसँग चाहिँ कुलमान आउन मिल्दैन भनेर चाहिँ केपी शर्मा ओलीको सरकारले भनेको थियो, फेरि अहिले आउन मिल्छ भनेर चाहिँ बहस भइरहेको छ। यो नेपालको नियम होइन, एक किसिमको दैवले जानुन् भन्ने छ नि, नेपालको कानुन दैवले जानुन्।
नियम कसले बनाउनु हो? सुन्नुहोस् है, अब यहाँ के छ भने यहाँ झगडा हुँदैछ, तपाईँहरूलाई सबैलाई भन्दैछु, मुद्दा हालहाल हुन्छ, सर्वोच्चमा हाल्छ, सर्वोच्चले कानुन अनुसार भनेर चाहिँ फेरि स्टे अर्डर दिएर उसलाई त्यसैमा राख्छ। कानुनले दिँदैन भनेर सर्वोच्चले भन्यो भने पनि त्यो कानुन बनाउने भनेको संसद हो। सांसदहरू तपाईँहरू बहुमत हुनुहुन्छ, केही फरक पर्दैन। त्यहाँ चाहिँ तपाईँले तुरुन्तै कानुन चेन्ज गर्नुहोस्। देशको जनताको हितको लागि कानुन जस्तो सुकै भए पनि बनाउनुपर्छ। त्यो 2 सेकेन्डमा सुधार हुन्छ। तपाईँलाई थाहा छ छैन, लिम्पियाधुराको नक्सा पास गर्दाखेरि 100% सांसदले यति छिटो सही गरेको होइन, त्यो कुरा सम्झनुहोस्। त्यस कारणले अब पावरको कुरा पनि हितेन्द्रलाई हाम्रो चाहिँ के शाक्यजीलाई निकाल्नुको निमित्त त्यो कानुन चेन्ज गरेर सर्वोच्चलाई आदेश दिनु सकिन्छ। सर्वोच्च त त्यो संसदको अन्तर्गत हो, किनभने त्यो हुन त तिनवटा एउटै के अरे ऊ भए पनि भनौँ न पावर सेयरिङ भए पनि कानुन मात्रै व्याख्या गर्ने उसले, कानुन पालनमा कानुन बनाउने चाहिँ माता आमा चाहिँ संसद हो। त्यस कारणले सांसदहरूले यति कुरा गर्नु सक्यो भने र त्यो चाहिँ म भए त गराउँथेँ, प्रधानमन्त्री भए जो भए पनि गराउँथेँ। र मानेन भने त फेरि मतदान छ नि, आउँदैछ, 1-1.5 वर्षमा त चुनाव हुँदैछ, त्यहाँ छ नि पावरवाला मान्छे त कसले के के गरेको छ भने त आजसम्म नेपाली जनताले गल्ती गरेको छैन। त्यसपछि थाहा हुन्छ नि पार्टीहरूको कसको के के थियो हालत भनेर, कसले चाहिँ नियम कसैले कानुन, कानुन जनताको निमित्त हो। आज अहिले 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 वर्तमान प्रेजेन्ट रियली करेन्ट प्रेजेन्टमा चाहिएको पावर हो, त्यो बिजुली हो। बिजुलीको लागि कुलमानभन्दा राम्रो मान्छे नदेखिएकोले, देखेपछि त कुलमानजी पनि मान्छे त हो नि, अपरिहार्य कोही पनि हुँदैन, अर्कोलाई ल्याउँला। तर तत्काललाई चाहिँ अब यो पावर सप्लाई बाटोभन्दा, पानीभन्दा, सुरक्षाभन्दा, यो अरू यो टेलिफोन भन्दाखेरि बिजुली चाहिन्छ। बिजुलीले मात्रै बाटो पनि बन्छ, पावर के अरे पानी पनि लिफ्ट हुन्छ, त्यसपछि टेलिफोन पनि चल्छ। बिजुली भएन, पावर भएन भने मान्छे बन्द हुन्छ, अहिले बन्द प्यारालाइज हुन्छ, झन् ल्याम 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 गर्न त जम्मै पावरले हो। त्यस कारणले पनि त्यो कुरा चाहिँ जरुरी छ।
आवश्यक।